आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुलडोज। भमिट गर्दाखेरि चाहिँ कसरी गरौँ कसरी गरौँ भइरहेको थियो होइन। म भन्न चाहन्छु कि म बाल कलाकार नै थिएँ होइन, अरू चाहिँ भन्न सकिँदैन होइन। तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ।
नमस्कार, एनके टेलिभिजनको रमाइलो गफ हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित बाल कलाकार अनुभव रेग्मी। म उहाँलाई स्वागत गर्छु। अनुभवजी, तपाईँलाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
नमस्ते।
आजभोलि केमा बिजी हुनुहुन्छ अनुभव?
आजकल त्यही पढाइमा हो होइन, अनि भर्खर भर्खर सुटिङ सके हो ए मेरो हजुर टूको, त्योभन्दा अगाडि चाहिँ शब्दको।
भर्खरै तपाईँले सुटिङ सक्नु भएको छ होइन, ए मेरो हजुर अनि त्यसपछि शब्द भनेपछि तपाईँको मेन भूमिका चाहिँ कुनमा छ, ए मेरो हजुरमा छ कि शब्दमा?
ए मेरो हजुर शब्दभन्दा चाहिँ ए मेरो हजुर टूमा चाहिँ अलिक कम नै छ।
कस्तो भूमिकामा देखिनु भएको छ अनुभव?
ए मेरो हजुर टूमा चाहिँ अब भन्नु पाइँदैन, फिल्म हेरेर थाहा पाउनुहुन्छ।
ए मेरो हजुरको सुटिङ भर्खरै सकाएर बस्नु भएको छ भनेपछि शब्द रिलिज हुने क्रममा छ। शब्दको कहानीहरू चाहिँ कस्तो बनेको छ अनुभव? पहिलाको जुन नाइ नभन्नु ल, तपाईँको एकपछि अर्को एकदम सुपरहिट हुँदै गयो भनेपछि शब्दकोबाट चाहिँ कस्तो आशा गर्नुभएको छ?
शब्दबाट चाहिँ म I hope राम्रो हुन्छ होइन, मैले एकदम मेहनत गरेको छु होइन, तर स्टोरी चाहिँ भन्नु पाइँदैन होइन। हामीले कमली आन्टीहरूले सबैजनाले एकदम मेहनत गर्नुभएको थियो, माथि डाँडामा चढेर गर्नुभएको थियो। I hope राम्रो चल्छ।
एकदम कन्फिडेन्ट हुनुहुन्छ?
हजुर।
अनुभवजीलाई म होइन अब तपाईँको त्यो क्यारेक्टर चाहिँ कस्तो छ अलिकति भनिदिनुहोस् न।
म भन्न चाहन्छु कि म बाल कलाकार नै थिएँ होइन, अरू चाहिँ भन्न सकिँदैन होइन, मुभीबाट नै थाहा पाउनुहुन्छ अरू चाहिँ।
हजुर, हालसम्म कतिवटा चलचित्रमा अभिनय गर्नुभएको छ यहाँले?
मैले 10वटा।
10वटा।
नाम चाहिँ भिजा गर्ल, रिदम, काली, आवरण, 9 2, 9 3, लुटेरा, 9 4, शब्द, ए मेरो हजुर 2।
सबैभन्दा रमाइलो लागेको कुन चाहिँ चलचित्रमा हो?
सबैभन्दा रमाइलो त अब सबै हो होइन, सबैजनाले मलाई माया गर्नुहुन्थ्यो।
अनि जुन तपाईँ यो चलचित्र लाइनमा जुन सुटिङ गर्ने क्रममा होइन, अनुभवले त्यस्तो गाली खाएको अवस्थाहरू, एकदम गाह्रो साह्रो अप्ठ्यारो परेको अवस्थाहरू थियो कि थिएन?
गाली चाहिँ गर्नु हुँदैन थियो होइन, तर राम्ररी सम्झाउनु हुन्थ्यो होइन, यस्तो गर है बाबु यस्तो गर भन्नुहुन्थ्यो, तर गाली चाहिँ गर्नु हुँदैन थियो।
तपाईँलाई एकदम सजिलो लाग्थ्यो?
एकदम सजिलो लाग्थ्यो, तर 9 2मा चाहिँ अलिक गाह्रो भएको थियो।
कस्तो के त्यो अनुभव छ अलिकति त्यो सुनाइदिनुहोस् न।
भमिट गर्दाखेरि चाहिँ कसरी गरौँ कसरी गरौँ भइरहेको थियो होइन, अनि यो आँखा यस्तो भएर कस्तो गाह्रो भएको थियो।
अनि अनुभवको यो ए मेरो हजुर सुटिङ सकाएर बस्नु भएको छ होइन, यसमा चाहिँ हामीले कस्तो रोल देख्न पाउँछौँ, कस्तो भूमिका देख्न पाउँछौँ?
यसमा चाहिँ म हिरोको चाइल्ड, हिरोको होइन पास्ट हुन्छु होइन, त्यही हो हिरोको पास्ट, अनि अरू चाहिँ त्यस्तै हो।
अब भावी योजनाहरू के छ अनुभवको? जुन यो चलचित्रमै अभिनय गर्ने छ कि अथवा केही बन्छु ठुलो भएपछि होइन, त्यस्तो के छ?
म पहिला चाहिँ मेरो पढाइ फिनिस गर्छु होइन, अनि त्यसपछि चाहिँ त्यो एक्टिङ नै हो।
बाबा मम्मीले कसरी सपोर्ट गर्नुहुन्छ अनुभवलाई?
योभन्दा बेटर गर होइन, अनि घरमा पनि स्क्रिप्ट आउँदाखेरि डाइलग सिकाउनुहुन्थ्यो होइन, अनि यसो गर है भन्नुहुन्थ्यो, रुन पनि सिकाउनुहुन्थ्यो, सबै गर्न सिकाउनुहुन्थ्यो।
हजुर, मम्मीले बढी सिकाउनुहुन्थ्यो कि बाबाले बढी सिकाउनुहुन्थ्यो?
बाबा चाहिँ धेरै जस्तो सुटिङमा जानुहुन्थ्यो होइन, अनि मामु चाहिँ मसँगै हुनुहुन्थ्यो होइन, हुनुहुन्छ होइन, त्यही भएर उहाँले नै मलाई धेरै प्र्याक्टिस गराउनुहुन्छ।
भनेपछि अनुभवजीले तपाईँले होइन आफ्नो समयलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? जुन एउटा बाल कलाकार सानो उमेर हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ होइन, भनेपछि समयलाई कसरी म्यानेज गर्नुहुन्छ जुन सुटिङ पनि भइरहेछ तपाईँको?
डाइरेक्टर अङ्कलहरू चाहिँ घरमा आउनुहुन्छ, मेरो स्कुलको क्यालेन्डर हेर्नुहुन्छ अनि कतिखेर छुट्टी छ भनेर हेर्नुहुन्छ अनि त्यहीबाट डेट फिक्स गर्नुभएको छ होइन। त्यही भएर मेरो पढाइमा चाहिँ ह्याम्पर भएको छैन, मैले राम्ररी मिलाइरहेको छु।
के भन्नुहुन्छ स्कुलमा सरहरूले?
सरहरूले पनि त्यही भन्नुहुन्छ, बेटर गर होइन। अनि उहाँले चाहिँ केही अवार्डमा ऊ पऱ्यो भने भोट गरिहाल्नुहुन्छ क्या होइन। अनि त्यही योभन्दा बेटर गर भन्नुहुन्छ।
भनेपछि अनुभवजी यति धेरै ह्यान्डसम हुनुहुन्छ, क्लासमा प्रपोज पनि आउँछ होला नि होइन?
होइन, सानो छु काम म गर्दा पनि गरिदिन्थेँ पनि।
होइन, जुन तपाईँलाई अब हुन्छ नि, अब केटी फ्यानहरू पनि बच्चाहरू पनि हुन्छ, अनुभवको फिल्म हेरेर होइन एकदमै अब एक्साइटेड भइरहेको हुन्छ, अनुभवलाई कतिखेर भेटौँ जस्तो त्यस्तो पनि हुन्छ होला, त्यस्तो हुन्छ कि हुँदैन?
त्यो चाहिँ मलाई I don't know, I don't know, I don't know.
त्यो फिल छ कि छैन तपाईँलाई?
छैन छैन छैन
छैन है। गर्लफ्रेन्ड छ कि छैन अनुभवको? छैन, बनाउनु भएको छैन, ढाँट्नु त भएको होइन।
होइन।
अनुभवजी, तपाईँलाई एक दुईवटा चलचित्रको डायलगहरू याद छ भने भन्नुहोस् न।
902को भन्दा हुन्छ। सरी ल ड्याड, मैले हजुरको कुनै सपना पुरा गर्न सकिनँ, न गायक बने न पाइलट। अर्को जन्ममा म हजुरको छोरी बनेर जन्मिन्छु अनि सबै सपना पुरा गर्छु।
जुन तपाईँको यो तपाईँले भनेका डायलगहरू सुनेर तपाईँका फ्यानहरू छ नि, ओहो अनुभवको यस्तो रहेछ है भनेर झन् त्यो एक्साइटेड हुने खालको त्यस्तो केही?
आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुलडोज।
ओहो, फुलडोज लभ गर्ने
फिल्ममा हो, फिल्ममा हो।
रियल लाइफमा पनि होला नि अनुभवको? छैन है। अनि अनुभवजीलाई गीत पनि गाउन आउँछ अनि एकदम साथीहरूको मन पनि जित्नुहुन्छ भन्ने सुनेको थियो, गीत गाइदिनुहुन्छ अहिले?
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
ओके भने एकदमै रमाइलो कुराकानी भयो। अनि मम्मी बाबालाई के भन्न चाहनुहुन्छ, यसरी सपोर्ट गर्नुभएको छ होइन, जुन एउटा सानो हुनुहुन्छ, तपाईँको पढाइ पनि एकदमै राम्रो छ, पढाइमा पनि त्यसै गरी अब मुभीहरूमा पनि सपोर्ट गर्दै आउनु भएको छ भनेदेखि के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो प्यारेन्ट्सहरूलाई मात्र होइन, मेरो रिलेटिभ्स, मेरो अडियन्सहरूलाई भन्न चाहन्छु कि कमिङ मुभी आउँदैछ मेरो शब्द, पुस 29 गते हेरिदिनु होला र मलाई एकदम माया गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु।
यति सानो उमेरमा होइन हाम्रो दर्शक श्रोताहरूको अडियन्सहरूको मन जित्न सफल हुनुभएको छ, अझ धेरै सफलताको शिखर चुम्दै जानु होइन, अझै धेरै प्रगति गर्नु हाम्रो धेरै धेरै शुभकामना अनुभवजीलाई।
Thank you.
A complete bundle of art, information and entertainment. NKTV.